にちは。福井高校のサプコタスマンです。今日は皆さんに僕と僕のふるさとネパールについて、僕が学んだこと、聞いたこと、したことについて発表します。よろしくお願いします。आज यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई मेरो नमस्कार छ। मेरो नाम सुमन हो। हाल म ओसाकाको सुइतामा बसोबास गर्दै आएको छु। मेरो जन्मस्थल भन्नुपर्दा विश्वकै अति सुन्दर, रमणीय, मनमोहक हिमाल र पर्यटकीय स्थल भएको देश नेपालमा भएको हो। मेरो देश नेपाल भारत र चिनको बिचमा पर्दछ। साँच्चीकै भन्नुपर्दा नेपाल विश्वको कुनै पनि व्यक्ति नपुगी नहुने ठाउँ हो, किनभने नेपाल एक भौगोलिक विविधताले भरिपूर्ण देश हो, जहाँ विभिन्न थरीथरीका जात जाति, भाषा, धर्म, संस्कृतिका मानिसहरू बसोबास गर्दै आएका छन्। त्यसैमा पनि हाम्रो सर्वोच्च शिखर सगरमाथा, त्यसको काखमा रहेको फेवाताल आँगन बनिरहेको छ। हाम्रो देशको झन्डा अरू देशको तुलनामा छुट्टै महत्त्व बोकेको झन्डा हो, जुन झन्डाको किनारमा निलो, बिचमा रातो, सँगै त्रिकोणात्मक आकारले बनेको झन्डा हो, जुन हेर्नमा पनि अत्यन्तै सुन्दर छ। आजभन्दा करिब करिब 2700 वर्ष पहिले शान्तिका अग्रदूत भनेर चिनिने महामानव गौतम बुद्धको मेरै देश नेपालमा जन्म भएको हो। उहाँको जन्म लगायत हाम्रो देशमा अहिलेसम्म शान्ति छाइरहेको छ। हाम्रो देशको खाना अरू देशको तुलनामा फरक खालको छ, जुन हामीले आफ्नै देशमा बसेर खाए जस्तो विदेशमा गएर खान पाउँदैनौँ। हाम्रो देशको मुख्य खाना भनेको दाल, भात, तरकारी, अचार हो। यो खानालाई हामीहरूले हातले खान पाउनुको मजा बेग्लै छ। प्राकृतिक स्रोतको दोस्रो धनी देश भएर नै होला हाम्रो देशमा अग्ला अग्ला हिमाल, ठुला ठुला पहाड, खोला, नाला, झरना थुप्रै छन्। यसले पर्यटकीय स्थललाई अगाडि बढाउँदैछ। हाम्रो देशमा जन्मिएर गौतम बुद्ध र सगरमाथा जन्मिएको हुनाले हाम्रो देशको नाम अझै पनि विश्वभर चिनिँदैछ आज। तर यस्तो देशमा जन्मिएर पनि हजारौँ लाखको सङ्ख्यामा नेपालीहरू आफ्नो रोजगारको सिलसिला, आफ्नो अध्ययन पुरा गर्नको लागि, कोही घुम्नको लागि, यस्तै गरी हजारौँ लाखौँको सङ्ख्यामा नेपालीहरू विदेशिन बाध्य छन्। यी विदेशीका नेपालीहरूले आफ्नो नेपालप्रति दिने मायालाई छोटो कवितामा समेटेको छु, स्वीकार्नुहोला। नेपाली हौँ हामी, नेपाललाई माया गर्न सिक। नेपाली हौँ हामी, नेपाललाई माया गर्न सिक। आफू जन्मेको देश भनी आफ्नो देशको परिचय दिन सिक। गौरव गरौँ आफ्नै देशको सगरमाथा हिमाल छ भनेर। गौरव गरौँ आफ्नै देशको सगरमाथा हिमाल छ भनेर। गौरव गरौँ आफ्नै देशको गौतम बुद्ध जन्मे भनेर। हजुर, हरेक मानिसहरूका आफ्नै कथा व्यथा हुन्छन्। मेरा पनि, म अहिले 16 वर्षको भएँ। यस अवधिमा मेरा खुसीका पल, दुःखका क्षण।